अहिले हामी अहिले अखण्ड सरले भने जस्तो सङ्क्रमण कालमा छौँ। त्यो सङ्क्रमण काल फेरि हाम्रो हातमा छ। हामीले कस्तो काम गर्छौँ त्यसले निर्धारण गर्छ। सङ्कटसँगै अवसर पनि आएको हुन्छ, हामीसँग अवसर पनि छ। म पहिल्यै उहाँको कुरोमा भन्छु, हामी प्रिन्ट मिडियामा सङ्कट छ भनेर हात बाँधेर बस्यौँ भने कसैले नि आएर त्यो सङ्कट फुकाउँदैन। प्रिन्ट मिडियालाई जोगाउनु छ भने प्रिन्ट मिडियाका ओनरहरूले कसरी चाहिँ यो चाहिँ अहिलेको सङ्कट टार्न सकिन्छ भनेर आफूले पनि त्यही खालको रणनीति बनाउनुपर्छ। मैले अहिलेका प्रिन्ट मिडियाका सञ्चालक व्यवस्थापकहरूले र सम्पादकीय नेतृत्वले पनि अहिलेको प्रिन्ट मिडियालाई के गरौँ भने चाहिँ पुरानो माइन्डसेटबाट अगाडि सार्न सकिन्छ र पाठकमा एकदमै मजाले पुग्न सकिन्छ भन्ने खालको स्ट्राटेजी र रणनीति र अर्को प्याकेजहरू ल्याएको देखिँदैन। त्यस कारणले व्यवस्थापकीय रणनीति फेर्नु जरुरी छ। आजभन्दा अगाडि जति बेला हामी प्रिन्ट मिडियामा काम गर्थ्यौँ, जति बेला चाहिँ प्रिन्ट मिडिया चुलीमा पुगेको थियो, 10-15 वर्ष अगाडिको स्ट्राटेजीले त्यही स्ट्राटेजी अहिले कार्यान्वयन गर्दाखेरि प्रिन्ट मिडिया अगाडि बढ्दैन। त्यस कारणले अहिलेको डिजिटल प्रविधिले यति धेरै विकास गरेको सन्दर्भमा प्रिन्ट मिडियामा आएका कन्टेन्ट, प्रिन्ट मिडियामा आएका विज्ञापन, प्रिन्ट मिडियामा आएका सबै सामग्री कसरी चाँडो यो मोबाइलमा हेर्न सकिन्छ भनेर यो खालको स्ट्राटेजी जुन विश्वका कतिपय देशमा प्र्याक्टिस भइरहेछ, अमेरिकामा योभन्दा अगाडि नै चाहिँ यो प्र्याक्टिसमा आइसकेको छ, त्यो खालको एक्सर्साइज गर्ने हो भने बल्ल त्यसपछि प्रेस काउन्सिल, राज्यका अन्य निकायले के समन्वय गर्नुपर्छ नै। त्यस कारणले प्रकाशकहरूले यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ। राम्रो खालको जनशक्ति राख्ने त छँदैछ, सँगसँगै व्यवस्थापकीय रणनीति भन्न चाहन्छु। जहाँसम्म नीतिगत कुरो छ न्यू मिडियाको सन्दर्भमा यहाँहरूले देखिरहनु भएको छ, अहिले पनि प्रसङ्ग आयो, पेपर लेख्ने नितुजीको प्रस्तुतिमा पनि आयो, कमेन्ट गर्ने हाम्रो रूपाजी दुर्गाजीहरूको प्रस्तुतिमा पनि आयो, अहिले फ्लोरबाट पनि कुरा आउला। हामीले चाहिँ अहिले युट्युब मात्रै होइन, सबै अनलाइन र सोसियल प्लेटफर्म, जुन प्लेटफर्ममा मिडियाको कन्टेन्ट आउँछ, चाहे त्यो मूलधार होस्, चाहे ठुला होस्, चाहे साना, अहिले ठुला साना भन्ने पनि छैन खासमा। अहिले यति राम्रो अवसर ल्याएको छ यो न्यू मिडियाले। तपाईँ राम्रो पत्रकारिता गर्नुहोस्, भरपर्दो पत्रकारिता गर्नुहोस्, विश्वसनीय पत्रकारिता गर्नुहोस्, इमानमा बस्नुहोस्, आचार संहिताभित्र बस्नुहोस्, त्यो सञ्चार माध्यमको भविष्य भइ नै हाल्छ, अवसर ल्याउँछ नै। आज अछामबाट सञ्चालित कुनै अनलाइन छ भने, ताप्लेजुङबाट सञ्चालित कुनै अनलाइन छ र राम्रोसँग सञ्चालन भएको छ र कन्टेन्ट त्यही खालको विवादरहित र पूर्ण कन्टेन्ट छ भने त्यसको चर्चा हुन्छ। यहाँ कुनै ठुला मिडियाले लेखेको मात्रै चर्चा हुने स्थिति जुन पहिला थियो 15-20 अगाडि, त्यस्तो छैन। त्यसैले अवसर ल्याएको छ र हामीले त्यही रूपमा सम्बोधन गरेका छौँ। प्रेस काउन्सिलले युट्युबसहित सम्पूर्ण सोसियल प्लेटफर्मलाई, त्यो पोडकास्ट पनि हुनसक्छ, बबिता दिदीले अहिले पछिसम्म चलाइरहनु भएको छ, अरू यहाँ थुप्रै साथीहरू हुनुहुन्छ। यदि त्यो दर्ता भएको छ कुनै अनलाइन मार्फत, अहिलेको सिस्टम भनेको अनलाइन मार्फत दर्ता हुने हो, अनलाइन कुनै कम्पनी या अनलाइन मार्फत दर्ता भएर आएको छ र म सञ्चार माध्यमकै एउटा चाहिँ स्वरूपमा म यो चलाउँछु भनेर आएको छ भने हामीले कुनै न कुनै रूपमा आचार संहिता चाहिँ त्यसै पालना गर्नुपर्छ है। हामी सबै पत्रकार हौँ, हामी सबै सञ्चार माध्यम हौँ। सञ्चार माध्यमको आकार फरक होला, सञ्चार माध्यम हो, तर आचार संहिता पालना गर्नुपर्ने बेलामा चाहिँ होइन हामी त पोडकास्ट पो हो त, होइन हामी अनलाइन पो हो त, यो राज्यका कुनै पनि सिस्टमले छुँदैन, यो राज्यका कुनै पनि कानुनले छुँदैन भनेर जथाभावी कन्टेन्ट दिन होइन, आफू खुसी गर्न चाहिँ पाइँदैन। यो काम चाहिँ गरिरहेको छ। यसमा हामी प्रश्न हुनु जरुरी छ, सामाजिक सञ्जाल कसले चलाएको? सामाजिक सञ्जाल मासले चलाएको सामाजिक सञ्जालको विषयमा यहाँ प्रेस काउन्सिलले या हामीले त्यति धेरै छलफल गर्दैनौँ, किनभने व्यक्तिगत रूपमा चलाएका, जनताले चलाएको मासमा भने नि मैले, त्यसरी सर्वसाधारणले चलाएको सामाजिक सञ्जालको विषयमा राज्यले कानुन पनि बनाइरहेछ, विभिन्न खालको कानुन आकर्षित भएर काम कारवाही पनि भएको छ। तर पत्रकारले चलाउने सामाजिक सञ्जाल एउटा क्याटेगोरी र सामाजिक सञ्जाल प्रयोग भएका सञ्चार माध्यम, त्यस्ता सञ्चार माध्यम जसले सामाजिक सञ्जाल प्रयोग गरेका छ, ती सञ्चार माध्यम त जुन जरुरी भइसकेको छ। अहिले पनि कुनै पनि मिडियालाई अहिले सामाजिक सञ्जाल नभई भएको छैन।
चाहे टेलिभिजन होस्, चाहे अनलाइन होस्, चाहे प्रिन्ट होस्, चाहे रेडियो होस्, अहिले सबै सामाजिक सञ्जाल प्रयोग छ। त्यस कारणले त्यहाँ भिन्नता छुट्याउनु जरुरी छ। सामाजिक सञ्जाल प्रयोग भएका त्यस्ता सञ्चार माध्यम जसले समाचार दिन्छन्, जो सञ्चारका कर्मी हुन्, जुन सूचना विभागको दर्ता छ, प्रेस काउन्सिलमा सूचीकरण छ, तर तिनले चाहिँ फेरि सामाजिक सञ्जाल हौँ हामी भनेर छुट पाइँदैन। त्यो चाहिँ किनभने सामाजिक सञ्जाल ती पनि सञ्चार माध्यमभित्रकै आवरणमा आएको हुन्छ। त्यसमा चाहिँ प्रेस काउन्सिलले अन्य सञ्चार माध्यम सरह त्यस्ता सामाजिक सञ्जाललाई पनि पहिचान प्रष्ट हुनु पर्यो। जस्तो कुनै एउटा पत्रिकाले, कुनै एउटा साप्ताहिक पत्रिका सामाजिक सञ्जालमा आउन सक्छ नि, आफ्नो त्यो नयाँ स्वरूपमा टिक्नको लागि पनि। मैले अहिले भने नि, व्यवस्थापकीय रणनीति फरक हुनसक्छ। कुनै एउटा साप्ताहिक पत्रिका छ, अब सामाजिक सञ्जाल त्यो साप्ताहिक पत्रिकाको आफ्नो ग्रुप हुनसक्छ। त्यस्ता सामाजिक सञ्जाललाई चाहिँ हामीले नोटिसमा राख्ने, आह्वान गर्ने, तपाईँहरूले चलाउने सामाजिक सञ्जाल कुन हो, हामी कहाँ अभिलेख गर्नुहोस् है भन्ने र त्यसको मोनिटरिङ गर्ने काम चाहिँ हुँदै आएको छ। त्यस कारणले फरक छ। हामी सबैले चलाउने सामाजिक सञ्जालमा भन्दैनौँ। अब सँगसँगै म अर्को पनि भन्छु, सामाजिक सञ्जाल हामी यदि पत्रकारले चलाउँछौँ भने हामीले चलाउने जुनसुकै ट्विटर होस्, एक्स, फेसबुक या कुनै पनि सामाजिक सञ्जाल अन्यले चलाउनु र पत्रकारले चलाउनु चाहिँ फरक हुन्छ, किनभने त्यहाँ विश्वसनीयता जोडेको छ। हामीले सधैँ अब समाचारमा होस् या सामाजिक सञ्जालमा नकारात्मक कुरातिर धेरै जोड गर्नु हुँदैन। नकारात्मक सट्टा रचनात्मक काम, रचनात्मक कुरा सामाजिक सञ्जालमा ल्याउन कति राम्रो हुन्छ। नेपालमा के छैन, मैले सधैँ भन्दै आएको छु, नेपाली मन र नेपाल हाम्रो देश एकदमै सकारात्मक, विश्वले मन पराउने हो नि। हामीले सामाजिक सञ्जालको प्रयोगलाई कता लगिरहेछौँ? हाम्रो व्यक्तिगत प्लेटफर्म हो भन्दैमा जे पनि लेख्ने, जसलाई जे पनि भन्ने, जे पनि गाली गर्ने काम गर्नु हुँदैन। झन् सञ्चारकर्मीले हुँदैन। सञ्चारकर्मीले समाचारको रूपमा प्रयोग गर्ने, कन्टेन्टको रूपमा त्यहाँ पोस्ट गर्ने कुरा त झनै हुँदैन। यसतर्फ गम्भीर हुनुपर्छ।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।